रासोपा सभापति रवि लामिछाने आजै डिस्चार्ज हुने, केही दिनपछि चुनावी अभियानमा लाग्ने, थप जोस र उत्साह बढ्ने समर्थकहरूको अपेक्षा। त्रिवी शिक्षण अस्पतालमा उपचाररत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज साँझसम्म अस्पतालबाट डिस्चार्ज गर्ने तयारी गरिएको छ। अस्पताल प्रशासनका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य भइरहेको छ र थप जटिलता नदेखिने भएकाले आजै घर फर्किने योजना बनाइएको हो। अस्पतालका प्रवक्ता तथा डिपुटी निर्देशक डाक्टर गोपाल प्रसाद सेडाईले लामिछानेको स्वास्थ्यमा उल्लेखनीय सुधार आएको जानकारी दिँदै भने उहाँको अवस्था अहिले पूर्ण रूपमा सामान्य छ। आवश्यक उपचार पूरा भइसकेकाले आजै डिस्चार्ज गर्ने योजना बनाएका छौँ। चिकित्सकहरूका अनुसार लामिछानेलाई देखिएको संक्रमण नियन्त्रणमा आइसकेको छ र अब घरमै बसेर सामान्य सावधानी अपनाउँदै दैनिक गतिविधि गर्न सक्ने अवस्था छ। लामिछानेलाई सेलुलाइटिस नामक छाला सम्बन्धी संक्रमण देखिएको थियो। सो संक्रमण प्राय चोटपटक वा घाउबाट जीवाणु प्रवेश गरेपछि फैलिने गर्छ। चिकित्सकहरूका अनुसार समयमै उपचार नपाएमा सेलुलाइटिसले जटिल रूप लिन सक्छ, तर लामिछानेको हकमा समयमै अस्पताल भर्ना गरिएकाले संक्रमण नियन्त्रणमा ल्याउन सजिलो भएको हो। घटनाक्रम अनुसार यही माघ 5 गते जनकपुरमा आयोजित रासोपाको चुनावी सभामा सहभागी हुने क्रममा लामिछानेको देब्रे खुट्टामा चोट लागेको थियो। सभास्थलमा भएको दौडधुप र भिडका कारण लागेको उक्त चोटलाई सामान्य ठानिएको थियो, तर घाउ समयमै निको नहुँदा त्यहाँ संक्रमण फैलिएको र छालामा समस्या देखिएपछि उनी चिकित्सकीय निगरानीमा बस्न बाध्य भएका थिए। सुरुवाती चरणमा एन्टिबायोटिक औषधि सेवन गराउँदा पनि अपेक्षित सुधार नदेखिएपछि चिकित्सकहरूको सल्लाहमा उनलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। लामिछाने अस्पताल भर्ना भएपछि राजनीतिक वृत्तमा पनि चासो बढेको थियो। रासोपाका कार्यकर्ता तथा समर्थकहरूले उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देशहरू व्यक्त गरेका थिए। पार्टीका नेताहरूले पनि उनको स्वास्थ्यप्रति चासो राख्दै नियमित जानकारी लिइरहेका थिए। अब अस्पतालबाट डिस्चार्ज हुने भएसँगै रवि लामिछाने पुनः सक्रिय रूपमा चुनावी अभियानमा लाग्ने तयारीमा छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै रासोपाले देशव्यापी चुनावी कार्यक्रम र जनसम्पर्क अभियानलाई तीव्र बनाइरहेको छ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अहिले देश दौडामा रहेका बेला सभापति स्वयं अभियानमा फर्किँदा पार्टीलाई थप ऊर्जा र बल मिल्ने अपेक्षा गरिएको छ। रासोपाका नेताहरूका अनुसार लामिछानेको उपस्थितिले कार्यकर्ता तथा समर्थकहरूको मनोबल उच्च हुनेछ। जनतासँग प्रत्यक्ष संवाद गर्ने, सभा सम्मेलनलाई सम्बोधन गर्ने र पार्टीको एजेन्डा स्पष्ट रूपमा राख्ने काममा लामिछाने सक्रिय रहने योजना बनाइएको छ। पछिल्लो समय रासोपा वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित हुँदै गएको छ। भ्रष्टाचार विरुद्धको अभियान, सुशासन र पारदर्शितालाई प्रमुख एजेन्डा बनाउँदै आएको पार्टीले चुनावी मैदानमा आफ्नो प्रभाव विस्तार गर्ने रणनीति अख्तियार गरिरहेको छ। यस्तो अवस्थामा सभापतिको स्वास्थ्यमा आएको सुधार र पुनः सक्रियता पार्टीका लागि सकारात्मक सन्देशका रूपमा हेरिएको छ। लामिछानेको स्वास्थ्य समस्या अल्पकालीन भए पनि यसले पार्टीका गतिविधिमा केही हदसम्म प्रभाव पारेको थियो, तर उपचारपछि उनी पुनः सक्रिय बन्नु र चुनावी अभियानमा फर्किनु रासोपाका लागि निर्णायक साबित हुन सक्छ। विशेष गरी युवा पुस्तामाझ लोकप्रियता बढाएका लामिछानेको सक्रिय उपस्थितिले पार्टीको जनसमर्थन थप मजबुत हुने अनुमान गरिएको छ। पार्टी समर्थकहरू भने सभापतिको पुनरागमनसँगै चुनावी मैदानमा थप जोस, उत्साह र प्रतिस्पर्धात्मक माहौल बन्ने विश्वास व्यक्त गरिरहेका छन्।